हिउँद सुरु भएसँगै काठमाडौँ उपत्यकाका मुख्य सडक र फुटपाथ फेरि अस्तव्यस्त बन्न थालेका छन्। बर्खा सकिए लगत्तै धुलो धुवा र खाल्डाखुल्डी देखिनु उपत्यकाका सडकको पुरानै समस्या हो। बर्खामा हिलाम्य र हिउँदमा धुलाम्य हुने अवस्था वर्षौंदेखि दोहोरिँदै आएको छ। एक ठाउँमा सडक तथा फुटपाथ निर्माण भइरहँदा अर्को ठाउँमा भत्काउने क्रम रोकिएको छैन। यसले सर्वसाधारणलाई दैनिक आवतजावतमा सास्ती दिइरहेको छ। उपत्यकाका सडक र फुटपाथ अस्तव्यस्त हुनुको प्रमुख कारण सरकारी निकायहरूबीचको कमजोर समन्वय हो। एउटा निकायले काम गर्दा अर्को निकायसँग तालमेल नहुँदा सडक पटक पटक खन्ने र अल्पत्र छाड्ने प्रवृत्ति बढेको छ। बिजुलीको तार भूमिगत गर्ने, मेलम्ची खानेपानीको पाइप बिछ्याउने तथा फुटपाथ मर्मत गर्ने कार्यमा मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय, नेपाल विद्युत प्राधिकरण, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, काठमाडौँ महानगरपालिका र सडक विभागबीच समन्वय अभाव देखिएको छ। सडक विभाग अन्तर्गतकै सडक र फुटपाथ अहिले भत्काएर छाडिएको अवस्थामा छन्। नयाँ बानेश्वर मिन भवन क्षेत्रको सर्भिस लेन 3 महिनादेखि बन्द अवस्थामा छ। खानेपानीको पाइप र बिजुलीको तार भूमिगत गर्ने काम भइरहे पनि समयमै सडक सञ्चालनमा नआउँदा स्थानीय र सवारी चालकहरू मर्कामा परेका छन्। यस्तै सुन्दरा जमल, चाबहिल मित्र पार्क, बालुवाटार लाजिमपाट, शङ्कमूल बानेश्वर र नयाँ बानेश्वर बुद्धनगर क्षेत्रमा फुटपाथ तथा सर्भिस लेनमा अवरोध कायमै छ। भित्री सडकहरूमा खानेपानीको पाइप फुट्दा सडक नै भत्किने समस्या बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा 7 वर्षदेखि खानेपानी पाइप बिछ्याउने र तार भूमिगत गर्ने काम चलिरहे पनि समयमै सम्पन्न नहुँदा सङ्घीय राजधानी नै कुरूप बन्दै गएको छ। सरकारी निकायकै लापरवाहीका कारण हिउँदयाममा अत्याधिक धुलो उड्ने समस्या बढेको छ। ठेकेदारको ढिलाइ र कमजोर अनुगमनका कारण सर्वसाधारणले आवतजावतमा सास्ती खेप्नु परेको छ।
एकदम समस्या हुने गरेको छ, किनभने जहाँ साँघुरो छ त्यहीँनिर चाहिँ भनौँ ऊ राखेको छ, के भन्नुहोस् यो मोटरसाइकल पनि त्यहीँ ऊ गर्दा हुन्छ। अनिखेरि त्यहाँ चाहिँ फुटपाथ पनि यता हुन्छ, हिँड्नलाई चाहिँ भनौँ एकदमसँग अप्ठ्यारो महसुस भइरहेको छ। उही हाइवे ठुलो ठाउँमा मात्रै हो, यो बिचमा पनि यसमा पनि कुनैले चाहिँ भनौँ त्यो उसमा राखिदिन्छ र अनि हिँड्नलाई पनि गाह्रो। अनि त्यहाँबाट त्यो ऊ राखिदिया हुन्छ साँघुरो सडकमा चाहिँ बाइक यस्तै तेर्सो बाहिर राखिदिया हुन्छ, अनि यताबाट चाहिँ अर्को गाडी आउँछ, यतातिर गयो भने अनिखेरि उसले चाहिँ ड्याङ्ग हानिदिन्छ, बाइक साइकलले हानिदिन्छ अनि हिँड्छ। त्यस्तो खालको अलिकति व्यवस्थित चाहिँ भनौँ राम्रोसँग चाहिँ भएको छैन। निर्माण सामग्री हुन्छ, बालुवा गिटी हुन्छ, अनि त्यहाँबाट चाहिँ भनौँ जस्तै मानिलिनुहोस् यहाँ चाहिँ म ऊ नहोला, अलिक भित्रको सडकमा चाहिँ के दोकान गरेको छ, दोकानमा चाहिँ भनौँ त्यहाँ बाइक चाहिँ भनौँ अगाडि पार्किङ गरेर अनिखेरि त्यहाँ दोकानमा बसेको छ। अब हिँड्ने पेसेन्जर त भनौँ त्यो छोडेर उताबाट हिँड्नु पऱ्यो नि त, पर हिँड्दा हिँड्दा उताबाट आउनेले चाहिँ भनौँ हानिदिन्छ भन्ने डर।
ठाउँ ठाउँ समस्या छ। यो पहिले एकचोटि एक दुई वर्ष अगाडि राम्रो थियो भनौँ, सुध्रिएको थियो, बनेको थियो। अब फेरि यो पुनर्निर्माणले गर्दा हो विभिन्न तारहरू बिछ्याउने काम अब खन्नु पऱ्यो, खनेपछि त अब फोहोर भइहाल्छ, त्यो अप्ठ्यारोपन अहिले भएको छ। यो दोहोरिरहेको छ। अहिले हिउँदको समय हुनाले मान्छेले त्यति गुनासो व्यक्त गरेका छैन, हिलो नहुनाले धुलो त छ, धुलो खाइएको छ। अब बर्खा टाइम यस्तो गऱ्यो भने त भद्रको महादुःख पो हुन्छ त, तर बर्खामा सम्म यो गरिसक्ला।
सडक विभागका अनुसार काम तीव्र बनाउन महानगरपालिका, खानेपानी तथा विद्युत प्राधिकरणलाई पटक पटक आग्रह गरिए पनि समयमै काम नसकिँदा समस्या झन गम्भीर बनेको छ। उपत्यकाका करिडोर र भित्री सडकले ट्राफिक व्यवस्थापनमा सहयोग गर्दै आएका थिए, तर हाल अनधिकृत पार्किङका कारण ती सडकहरू पनि जाम हुन थालेका छन्। बागमती, धोबीखोला, विष्णुमती करिडोर क्षेत्रमा बिहान बेलुकी धेरै सवारी साधन पार्किङ हुने गरेको देखिन्छ। जेनजी आन्दोलनपछि ट्राफिक प्रहरी व्यवस्थित रूपमा परिचालन नहुँदा मनपरी पार्किङ बढेको जनाइएको छ। सडकमा ढुङ्गो माटो फाल्ने, खाल्डो खनेर अल्पत्र छाड्ने र तार भूमिगतपछि काम अधुरो छाड्ने प्रवृत्ति बढेपछि काठमाडौँ महानगरपालिकाले कारबाहीमा कडाइ गरेको छ। उपत्यकामा करिब 80% तार भूमिगतको काम सम्पन्न भए पनि आवश्यक मापदण्ड, सुरक्षा र समन्वय अभावका कारण अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। नेपाल विद्युत प्राधिकरणले सडक विभाग, महानगरपालिका लगायत निकायसँग समन्वय गरी बाँकी काम अघि बढाइने जनाएको छ।
समन्वय अभाव, प्राविधिक कमजोरी, ठेकेदारको ढिलाइ र कमजोर अनुगमनका कारण काठमाडौँ उपत्यकाका सडक वर्षौंदेखि अस्तव्यस्त बनेका छन्। हिउँदयाममा धुलो र बर्खामा हिलोबाट सर्वसाधारण पीडित हुने अवस्था अन्त्य गर्न सबै सरकारी निकायबीच प्रभावकारी सहकार्य र समयमा काम सम्पन्न गर्ने व्यवस्था अनिवार्य देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।